यस्तो हुन्छ कि जस्तै डायबिटिजको रोग राम्रै हुन्छ, समस्या नराम्रो हुन्छ। डायबिटिजको दबाई महँगो होइन कि समस्या महँगो हुन जान्छ। अब डायबिटिजले गर्दा टाउकोदेखि लिएर खुट्टासम्म समस्या हुन्छ र एउटा चाहिँ नराम्रो समस्या भनेको डायबेटिक फुट हो। जस्तै अब सुगर कन्ट्रोल छैन, त्यस पछाडि नसाहरूमा असर गर्छ, रक्तनलीमा असर गर्छ। अब नसाहरूको चाहिँ त्यो जुन थाहा पाउने जुन हुन्छ नि त्योहरू सबै थाहा पाउँदैन र सबभन्दा बढी चाहिँ खुट्टाको नसामा असर गर्छ र रक्तनलीहरू पनि त्यहाँ जाम भएर खुम्चेर जुन रगत जानुपर्ने खुट्टामा त्यो चाहिँ जाँदैन र खुट्टाको चाहिँ रङहरू परिवर्तन हुँदै जान्छ। अर्को चाहिँ जुन अब नसाहरू चाहिँ छैन भने त्यसमा के हुन्छ, जस्तै चोट लागेको केही कुरा घोचेको थाहा हुँदैन डायबिटिज फुटमा, किनभने नसामा पनि असर गरेको हुन्छ, त्यो छुने जुन हुन्छ नि त्यो सेन्सेसन नै गएको हुन्छ डायबिटिज फुटमा। पहिलो कारण चाहिँ सुगर नियन्त्रण नहुनु हो। जस्तै भने नि अब सुगरको रोग राम्रै हुन्छ, समस्या नराम्रो हुन्छ। जस्तै एचबिएनसीको जुन हामी कुरा गऱ्यौँ नि त्यो 7 भन्दा मुनि हुनै पर्छ यदि सुगर छ भने, र खाली पेटको चाहिँ 80 देखि 130 को बिचमा हुनुपर्छ। जस्तै अब डायबिटिज चाहिँ छ, मेरो सुगर नियन्त्रणमा छ कि छैन भने त्यो जाँचहरू हो। अर्को चाहिँ जस्तै खाना खाइसके पछाडि 140 देखि 180 को बिचमा हुनुपर्छ। यो लक्ष्य दायरामा छ भने कुनै पनि समस्या कहिले पनि हुँदैन। पहिला चाहिँ यो सुगर नियन्त्रण नभएर समस्या भएको हो है। र अर्को चाहिँ कस्तो, सुगर नियन्त्रण नभएरै अब त्यो खुट्टाहरूमा समस्या भएर चोट लागेर घाउ भएर थाहा नपाएर त्यस्तो समस्या चाहिँ भएको हो। त्यसले गर्दा डायबिटिज फुट छ, जस्तै अब डायबिटिज छ भने खाली खुट्टा कहिले पनि नहिँड्ने, घरभित्र होस् घर बाहिर होस् खेतबारी कतै गयो भने खाली खुट्टा चाहिँ हिँड्नु हुँदैन, किनभने केही कुरा चोट लाग्छ, केही कुरा घोच्छ, थाहा हुँदैन, घाउ हुन्छ, घाउ निको हुँदैन, हड्डी समात्छ, पछि औँला काट्नुपर्ने खुट्टा काट्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसले गर्दा चाहिँ सुगर पहिलो कारण नै नियन्त्रणमा गर्नुपर्छ। अर्को चाहिँ चोटपटक लाग्नुबाट बच्नु पर्यो। र अर्को जस्तै अब कहिलेकाहीँ त्यो घाउहरू हुने सम्भावनाहरू हुन्छन्, त्यस्तोमा अलिक बचेर बस्नु पर्यो। लक्षण चाहिँ जस्तै अब खुट्टा पोल्ने, राति सुत्ने बेलामा खुट्टा एकदमै पोलिराख्ने, निद्रा नलाग्ने, त्यस पछाडि खुट्टाको चाहिँ अब यो रङहरू बदलिँदै जाने, र अर्को चाहिँ जस्तै खुट्टा कालोपन हुँदै जाने, रगत चाहिँ त्यहाँनिर नगएर चाहिँ कालोपन हुँदै जाने, यिनीहरू चाहिँ लक्षण चाहिँ हुन्छ। जटिलता चाहिँ कस्तो छ भने नि एकदमै अब एउटा अनुसन्धान भएको छ कि जस्तै क्यान्सर, एकजनाको क्यान्सरको पुरै खर्च र खुट्टामा समस्या भएको खर्च, खुट्टाको समस्याको खर्च बढी देखियो कि क्यान्सरको उपचारभन्दा। किनभने के हुन्छ भने एउटा औँला काट्नु पर्यो, त्यस पछाडि के हुन्छ अर्को औँला काट्नु पर्ने हुन्छ, अर्को खुट्टाको औँला काट्नु पर्ने हुन्छ, त्यो समस्याहरू बढ्दै जान्छ कि। अब एकचोटि चाहिँ जस्तै अब खुट्टाको, अब खुट्टा भनेको त अब एकदमै चाहिने कुरा हो नि त होइन। अब यो चाहिँ समस्या बढ्दै गयो भने त्यस पछाडि के हुन्छ भने नि अब समस्या दिन प्रतिदिन बढ्दै जान्छ होइन। अब दिनको त्यो इन्कमहरू अफिसहरू सबै छुट्यो होइन, दिनमा जुन काम गर्नेहरू हुन्छ काम गर्ने जान पाइरहेको हुँदैन। अब यो होइन कि एउटा औँला कटेपछि अर्को काट्नु पर्दैन, त्यो समस्याहरू बढ्दै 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 जान्छ कि। त्यसले गर्दा त्यो समयमै जस्तै अब सानो पनि घाउ छ भने आफै उपचार नगर्ने, समयमै चाहिँ अस्पताल जानुपर्ने हुन्छ र आफ्नो डक्टरलाई सल्लाह लिनुपर्ने हुन्छ। अरू घाउ चाहिँ जस्तै चाहिँ यो घाउ चाहिँ होइन, अरू घाउ भयो अब आफै चाहिँ गयो पसलमा दबाई किनेर जुन उपचार गरिरहेको हुन्छ नि, यो घाउमा त्यस्तो गर्नु भनेको ठुलो गल्ती हो। यो निको हुँदैन, पछि हड्डी समात्छ, पछि औँला काट्नुपर्ने खुट्टा काट्नुपर्ने अवस्थाहरू आउँछ। प्रिभेन्सन त सबभन्दा पहिला सुगर कन्ट्रोल गर्ने र जस्तै अब खाली खुट्टा चाहिँ नहिँड्ने, घरभित्र घर बाहिर खेतबारी कतै गयो भने खाली खुट्टा नहिँड्ने। यो चप्पलहरू चाहिँ जुनलाई पनि लगाएर हिँड्नुपर्ने हुन्छ, घरको चप्पल छुट्टै राख्ने, बाहिरको चप्पल छुट्टै राख्ने। अर्को चाहिँ जस्तै लोटी भएको चप्पलहरू नलाउने, बिचमा जुन फिता भएको चप्पल हुन्छ नि त्यसले घाउ बनाउँछ। र चोचे खाले जुत्ता चप्पल हुन्छ जसमा औँलाहरू कसिन्छ, त्यो चाहिँ जुत्ता चप्पल चाहिँ नलाउने, किनभने औँला कसिन्छ, यसमा मासु पनि कमजोर भएको हुन्छ, खुट्टाको आकार बिगार्छ र त्यहाँ घाउ हुने सम्भावना हुन्छ। र अर्को कुरा चाहिँ जसले पनि जुत्ता लाउँदाखेरि झारेर लगाउने, त्यसमा ढुङ्गा पसेको हुन्छ थाहा हुँदैन, घाउ बनाउँछ, घाउ निको हुँदैन, फेरि हड्डी समात्छ अनि गाह्रो हुन्छ होइन। अर्को कुरा चाहिँ जहिले जुत्ता जहिले पनि लगाउँदाखेरि पल्टाएर लाउने, जुत्ताहरू चेक गर्ने कि भन्नाले खुट्टा पल्टायो भन्दा पनि चेक गर्ने, त्यसमा चाहिँ किल्लाहरू घोचेको छ कि केही छ कि, खुट्टा के जुत्ता चाहिँ अब टुटेको छ कि, त्यो सबै चाहिँ आफै चेक गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ जुत्ताहरू, नयाँ जुत्ताहरू लाउँदाखेरि लगातार कहिलेकाहीँ हुन्छ नि 8 घन्टा 10 घन्टा लगाएर, त्यसो चाहिँ नकिन नयाँ जुत्ताहरू त्यति सफ्ट भएको हुँदैन र घाउ हुने सम्भावना हुन्छ। पुरानो नयाँ गर्दै लाउनु पर्ने हुन्छ। र अर्को चाहिँ के छ भने नि, हामी चाहिँ सबभन्दा ठुलो गल्ती के छ नि, बिहानदेखि चाहिँ रातिसम्म हामी आफ्नो अनुहार 10 चोटि हेर्छौँ कि ऐनामा, तर खुट्टा चाहिँ एकचोटि पनि चेक गर्दैनौँ। सबैभन्दा हामी हेला गर्ने भनेकै खुट्टा हो, नेग्लेक्ट पार्ट भन्छ कि शरीरको सबैभन्दा हेला गर्ने एउटा कुनै पार्ट छ भने खुट्टा हो। तर समस्या आयो भने धेरै गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ बिरामीहरूलाई के एउटा म सन्देश दिन चाहे भने खुट्टा र अनुहार एक समान नै हो। जसरी हामी चाहिँ बिहानदेखि अनुहार हेर्दै बसिरहेको हुन्छौँ, त्यस्तै चाहिँ डायबिटिजको बिरामीले खुट्टा चाहिँ चेक गर्नुपर्ने, नुहाउने बेलामा चेक गर्नु या जुत्ता लगाउने बेलामा चाहिँ त्यो हेर्नु। तर चाहिँ हेर्नु होला कतै घाउहरू भएको छ कि, सानो पनि घाउ छ भने गएर डक्टरलाई गएर सम्पर्क गर्नु होला। उपचारमा चाहिँ त्यो सानो घाउ छ भने अब त्यसमा चाहिँ अब एन्टिबायोटिकहरू, यदि चाहिँ इन्फेक्सन भएको छ भने अब त्यो एन्टिबायोटिकहरू दिनुपर्ने हुन्छ, मलमहरू दिनुपर्ने हुन्छ, मलमपट्टि लाउनु पर्ने हुन्छ। अर्को यदि चाहिँ त्यहाँ त्यो अब एकदमै बिग्रेरै गइसकेछ भने त्यहाँबाट काटेरै हटाएको राम्रो, किनभने त्यो त घाउ फैल्दै जान्छ नि त होइन, सडेको छ भनेपछि त्यो फैलिँदै जान्छ र शरीरमा कीटाणु फैलिन्छ र पछि चाहिँ समस्या आउँछ। त्यसले गर्दा एउटा त अब सुरुमा सानो घाउ छ भने अब एन्टिबायोटिक र घाउ चाहिँ सधैँ चाहिँ सफा गर्दै जाने हो त्यो मलमपट्टि लाएर। र यदि चाहिँ खुट्टा बिग्रेरै गएको छ भने त्यति चाहिँ अब काटेरै फालेको चाहिँ धेरै राम्रो, नत्र चाहिँ त्यो कीटाणुहरू चाहिँ फाल्नै पर्ने हुन्छ, नत्र कीटाणुहरू शरीरमा फैलिन्छ। डायबिटिज सबभन्दा चाहिँ अब हेरचाह र स्याहार एकदमै, खुट्टाको हेरचाह र स्याहार एकदमै चाहिन्छ डायबिटिजको बिरामीले। अघि पनि हामी कुरा गऱ्यौँ नि कि एकदमै अनुहार र खुट्टा एक समान हो कि खास, त्यसले गर्दा एकदमै हेरचाह गर्नुपर्ने हुन्छ। सधैँ राति चाहिँ खुट्टा धोएर पखालेर सुत्नुपर्छ। औँलाको बिचहरूमा सुक्खा राख्ने कपडा लिएर, किनभने औँलाको बिचमा भिज्यो भने त्यहाँ इन्फेक्सन हुन्छ र त्यो फङ्गल इन्फेक्सनहरू हुन्छ र अर्को चाहिँ के अरे घाउ हुन्छ र फेरि घाउ निको हुँदैन। त्यसले गर्दा औँलाको बिचहरूमा सुक्खा राख्ने, बाहिर बाहिर कहिलेकाहीँ लोसन लाउँदा हुन्छ, तेल नरिवल तेलहरू लाउँदा हुन्छ। नरिवल तेल चाहिँ छालाको लागि राम्रो हो, त्यो चाहिँ लगाउँदा हुन्छ। र सधैँ चाहिँ जस्तै अब खुट्टाहरू दुख्यो भने चाहिँ हुन्छ नि, अब तातो पानीले सेक्ने बानी छ नि, त्यो तातो पानीले कहिले पनि नसेक्ने। तातो पानीले नुहाउँदाखेरि खुट्टा कहिले पनि त्यो चोब्ने होइन कि पानी चेक गर्ने होइन, किनभने त्यो तातो चिसो धेरै थाहा हुँदैन, खुट्टाको नसाहरूमा बढी असर गरेको हुन्छ, त्यसले गर्दा थाहा हुँदैन, हातले चेक गर्ने। र अर्को चाहिँ जस्तै आगोहरू ताप्दाखेरि, जाडो महिनामा आगोहरू ताप्दाखेरि नजिक गएर नताप्ने, हिटरहरू ताप्दाखेरि नि नजिक गएर नताप्ने, चिसो तातोको थाहा हुँदैन र पोलेर जान्छ, खुट्टा चाहिँ पोल्छ, त्यो गर्ने। अर्को चाहिँ जस्तै हट वाटर ब्यागहरू जुन हामी युज गर्छौँ नि, त्यो चाहिँ खुट्टाहरूमा युज नगर्ने र डायबिटिजको बिरामीले सकेसम्म चाहिँ युज नगर्ने। खुट्टाहरू चिसो यदि छ भने मोजा, नरम टाइपको मोजाहरू हुन्छ नि, तिनीहरू मोजाहरू लगायो र सुत्दा पनि अब चिसो जाडो महिनामा चाहिँ चिसो छ भनेपछि मोजा लगाएर सुत्दा हुन्छ। डायबेटिक फुटबाट बच्न एकदमै राम्रो उपाय भनेको सुरुमा चाहिँ सुगर कन्ट्रोलमा राख्ने र खुट्टाको एकदमै हेरचाह र स्याहार गर्ने र सानो पनि घाउ छ भने तुरन्त आफ्नो डाक्टर कहाँ जाने, आफै उपचार नगर्ने।